व्यवसाय गर्नुभएका सम्पूर्ण व्यवसायी साथीहरू, यो सडकको समस्याले हामीलाई बिरामी धकेलिरहेको छ। दाजु, हेलो, घरको छतमा नबस्नु प्लिज, कृपया, प्लिज, कृपया तल सडकमा झरेर यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनुहोस्। धुवाको अन्त्य गर, धुवाको अन्त्य गर, सडक कालोपत्र छिटो। आन्दोलन जारी छ, जारी छ, जारी छ। सडकमा खाल्डा खुल्ली चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मान्छे मार्न पाइँदैन, चाहिँदैन।
व्यवसायहरू बन्द गरेर स्थानीय साथीहरू सबै कारोबार ठप्प गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ। कुनै पनि यो हामी यो बौद्ध व्यापार सङ्घमा चाहिँ करिब करिब 450जना मेम्बर हुनुहुन्छ, 450वटा जति पसल छ, त्यो कुनै पनि पसलहरू खुला छैन। आज हामी सबै व्यापार व्यवसाय बन्द गरेर यो सडक सङ्घर्षमा उत्रिरहेका छौँ। ढोका पनि ढकढकायौँ सम्बन्धित निकायसँग, उनीहरूले आश्वासन मात्रै दिएर हामीलाई पुरा नगरेको हुनाले हामीले चाहिँ यो अब सडकमै उत्रिएर मात्रै यो काम गर्न सकिन्छ भनेर सडक सङ्घर्षमा अगाडि बढ्यौँ।
अनि बन्द गर्दा चाहिँ समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई? पिच हुन्छ त?
यस्तो यो नै उत्तम विकल्प हो भन्ने त हामीले सोचेको थिएनौँ। हामीले पहिला एउटा सामूहिक हिसाबले ध्यानाकर्षण गराएर काम गर्दाखेरि चाहिँ हुन्छ कि भनेर हामीले त्यो पनि पहल गऱ्यौँ। त्यसो भनेर हामी 3-4 वर्ष अल्मल्यौँ। अब अन्तिम विकल्पको रूपमा हामीले यसलाई छानेको हो। जोरपाटीको जुन बाटोको यो विकराल समस्या छ, यसको पहलको लागि हामीले धेरै कुरा गरिरहेको थियौँ। यो नभएको भएर अब हामीले चाहिँ सडक सङ्घर्षै गरेको हो। यो चाहिँ तपाईँको आन्दोलन चाहिँ अब अनिश्चितकालको लागि एउटा परिणाम ननिस्केसम्म हामी चक्काजाम गरेर अगाडि बढ्ने हो।
के को लागि?
यो सडक कालोपत्रेको लागि हो।